उहाँले अस्ति माथि शेरचङमा गएर 100 कति 15वटा तङसिङ राख्नुभयो हगि। नाली बुझेन पनि राम्रै भयो, माथि नाली बुझेन निकाल्नेलाई पनि थोरै भयो, हैन? फेरि गर्नुपर्छ कि पर्छ भन्दैछन् अरे माथि हगि। त्यसकारण हामी पनि के गरौँ भने अब सबै मिलेर यो त हाम्रो अब प्रतिनिधिमूलक यहाँ उपस्थिति मात्रै हो। हामी त्यहाँ 115 थियो भने 300 जनाको गरौँ न, होइन? हजार हजार निकालौँ, त्यहीँ भात खाउँ, त्यसले नाली बुझेन उहाँ।
धन्यवाद साम्बा गिराङजी, अन्य सम्पूर्ण हाम्रो याक्थुङ जो मुन्दुममा अत्यन्तै ज्ञाता हुनुहुन्छ हाम्रा सर, उहाँ रामदेव मान्जी, अन्य सम्पूर्ण हाम्रा श्रद्धेय जो मुन्दुम र तङसिङमा विश्वास लिएर यहाँ उपस्थित भएर अत्यन्तै गहन तरिकाले, लयबद्ध तरिकाले आफ्नो अन्तर्क्रियामा आफ्नो भनाइ राखेर नबुझेको कुरा पनि बुझाएर एउटा ऐतिहासिकपन चाहिँ हाम्रो मुन्दुम अध्ययन केन्द्रले यो योजना तयार गरेको थियो। यो ऐतिहासिक बनेको जस्तो लाग्छ। मैले यति मजाको र यति सरल तरिकाले, यस्तो मृदुभाषी तरिकाले कुनै लिम्बूहरूको कार्यक्रम भएको जस्तो मलाई लाग्दैन। म पनि धेरै धेरै लामो 60-65 वर्ष पुगेँ, तर आज चाहिँ यो मुन्दुमको विषयमा चाहिँ अत्यन्तै अत्यन्तै भद्द तरिकाले आफ्नो कर्णप्रिय स्वरले बुझेको कुरालाई ग्रहण गर्ने, नबुझेको कुरालाई सोध्ने जुन कार्य भयो, यो अत्यन्तै ऐतिहासिक हो। मुन्दुम अध्ययन केन्द्रले यो तङसिङको विषयमा जुन कार्य सुरुवात गरेको छ, श्री गणेश गरेको छ, योभन्दा अरू अरू विषयमा पनि सुरु गरोस् र लिम्बू समाजलाई, लिम्बू अथवा मुन्दुमलाई, लिम्बूका संस्कार संस्कृतिलाई, जीवनदेखि जन्मदेखि मृत्युसम्मका सबै कुराहरूलाई, अन्य विधि विधानहरूलाई एकाग्र रूपमा केन्द्रीकृत गरेर लिम्बू समाज अगाडि बढोस्, यही मेरो धारणा छ र मेरो आशा। र यसो भन्दै यो कार्यक्रमलाई अब पूर्ण रूपमा समापन गरिदिनु हुन यस कार्यक्रममा सभाध्यक्ष श्री हर्क इजम सरलाई अथवा मुन्दुम अध्ययन केन्द्रका अध्यक्ष हर्क सरलाई समापन गरिदिन अनुरोध गर्छु। म यहाँबाट बिदा लिन्छु। हवस् त, सेवा।
यस अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुहुने सावायाङ याक्थुङ समाजको उच्च निकायको प्रतिनिधित्व गर्नुहुने तुतु दुम्ल्याङ याक्ला स्वाङ, अनि अब यस कार्यक्रमका सहजकर्ता र यस कार्यक्रममा सहयोग गर्नुहुने प्राविधिक मित्रहरू र अब यो हल उपलब्ध गराउनुहुने यहाँको, होइन, अब टावर एक्स को व्यवस्थापन पक्ष सबैलाई मेरो तर्फबाट हार्दिक स्वागत पनि हो। यो किन छुट्टै खालको भयो नि, स्वागत अघि गर्नुपर्ने होइन, तर यो फरक प्रकृतिको भएको हुनाले स्वागत पनि, तपाईँहरूको उपस्थितिलाई धन्यवाद पनि, उहाँहरूको सहयोगलाई धन्यवाद पनि। अब हामीसँग समय छैन, अब यो महावीर पुलको जस्तो कुरा गरौँ। अब आज हामी स्कुल पढ्यौँ होइन, अब हाम्रो पाटी पनि छैन, खरी पनि छैन होइन, लेख्नुपर्ने, जाँच्नुपर्ने। त्यसकारण अब के भन्छ भने ऊ सानो बाबु र मेरो त कुरा पनि भयो मुन्दुमको उसमा, पढ्यो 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 अघि, अनि उहाँले सोध्नुभयो, मैले केही पनि जानिनँ अघि, यसो पला सानो बाबु भने होइन। अनि हाम्रो फेरि कुरा भयो 2 दिनपछि। अनि यो के हुन्छ भने सिद्धान्त त बन्छ, तर अब त्यसलाई चाहिँ व्यवहारमा प्रयोग गरेन भने, पछि लागेन भने अब त्यो जानिँदैन। वीरगञ्ज औजार कारखानामा बाहिर इन्जिनको कुराहरू गर्यो, सबै गर्यो, महावीर पुल त्यो टोपी नमिलेको मान्छेको पछाडि लागेर उसले पट्याएको इन्जिन नपट्याएसम्म त्यो पढेको काम लाग्दैन। अब त्यसकारण म के भन्छु भने अब तपाईँहरू नै हो होइन, अब के गर्नुपर्ने हुन्छ भने अब यो तङसिङको जाने पढ्यो मुन्दुमको बारेमा होइन, हाम्रो कुघेक भनेको अंश हो, कुघुङ्ग भनेको सिङ्गो हो, कुघेकको आसुपसुम हो कि। अब कसैको 60% भयो होला, कसैको 30 भयो होला, कसैको 70 भयो होला, 100 चाहिँ पुगेको छैन, व्यवहारकै पनि पुगेको छैन। किन भन्दाखेरि उहाँले रिसाउनु हुँदैन।
व्याख्या गर्नु पर्यो त्यसको सही, हैन? अब त्यो तुम्याङहरूसँग दोहोरो संवाद गर्नु पर्यो, अन्तर्क्रिया गर्नु पर्यो। अब त्यसको लागि के भन्दाखेरि अब हाम्रो यो जुन हामीले पढ्यौँ, यो हामी पास कतिखेर गर्छौँ भन्दाखेरि जब एउटा हामी तङसिङ राख्छौँ, सबैले हामीले इन्डिभिजुअल सबैको तङसिङ, उहाँले अस्ति माथि सेरचङमा गएर 100 कति 15वटा तङसिङ राख्नुभयो, हगि? नालीगुजेन पनि राम्रै भयो, माथि नालीगुजेन निकाल्नेलाई पनि थोरै भयो, हैन? फेरि गर्नुपर्छ कि पर्छ भन्दैछन् अरे माथि, हगि? त्यसकारण हामी पनि के गरौँ भने अब सबै मिलेर, यो त हाम्रो अब प्रतिनिधिमूलक यहाँ उपस्थिति मात्रै हो, हामी त्यहाँ 115 थियो भने 300 जनाको गरौँ न, हैन? हजार हजार निकालौँ, त्यहीँ भात खाउँ, त्यसले नालीगुजेन उहाँहरूलाई दिउँ, हैन? हामी चाहिँ नि हामीले जानेको कुराहरू त्यहाँ प्रयोगमा हामी चाहिँ नि सिद्ध गरौँ र आफूले अब A plus B whole square हो कि हो कि A plus B whole square भने दियो दियो, अनि अब उता जाँचमा दिन्छ नि त हिसाब, अनि छैन अनि खै एन्सर हो। त्यसले गर्दा अब म एउटा तपाईँहरू नै हो, अघि मैले भनिसकेँ, सावायाङ याक्थुङ समाजको सुवाङको उच्च निकाय हो। अब यसलाई हाइकोर्ट भनौँ कि सुप्रिम कोर्ट भनौँ कि जेसुकै भनौँ, हाम्रो यही हो। अब यसले चाहिँ अब त्यो खालको एउटा समाजलाई, हैन, अब सल्लाह दियोस्। यसो गर्दाखेरि याङे नाङ चाहिँ ल यहाँ पकेन यम्बो हो, अनि यसो गरौँ भनेर फेरि तपाईँहरूलाई चाहिँ नि आउने यस्तो कार्यक्रममा चाहिँ यसो एक फोन आयो भने, हैन, तपाईँहरू तत्पर रहनुहोला भन्ने अनुरोधको साथ आजको कार्यक्रम मैले यहीँ स्थगित सकिएको।